1 देखि 20 सम्म म पढ्नेछु। उत्पत्तिको पुस्तक चाहिँ धेरै नै मलाई आशिषको पुस्तक जस्तो लाग्छ, आशिषित भएको महसुस गर्छु। तपाईँहरू कतिजनाले पढ्नु भएको छैन भने मजाले पढ्नुहोला, त्यहाँनिर पढ्नु भएको छ भने धेरै आशिष पाइनेछ। उत्पत्तिको पुस्तक 15 अध्यायदेखि म सरासर पढ्नेछु। त्यहाँ परमेश्वरले अब्राहमसँग करार गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। म त्यसलाई चाहिँ सरासर पढ्नेछु र अरू धेरै कुराहरू पदहरू छन्, आज ती कुराहरूलाई म सर्टकटमा लानेछु। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेका दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिमी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेर, आकाशतिर हेरेर टाढा गर्न सक्छस् कि सक्दैनस् तनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरो सन्तानहरू पनि यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। फेरि उहाँले तिनलाई भन्नुभयो, यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। र अब्राहमले भने, हे परमप्रभु परमेश्वर, मैले त्यसको अधिकार गर्न पाउँछु भनेर म कसरी थाहा पाउँ? उहाँले तिनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा गोरेली, 3 वर्षको एउटा बाख्रा, 3 वर्षको एउटा भेडा र एउटा ढुकुर र एउटा परेवाको बच्चेरा ले। तिनले ती सबै उहाँकहाँ ल्याएर माझमा 2 फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए, तर पक्षीहरू चाहिँ तिनले 2 फ्याक पारेनन्। झम्टाउँदा अब्राहमले तिनलाई धपाए। सूर्य अस्ताउँदा अब्राहम मस्त निद्रा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरो सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्। मैले जोड्न चाहेको चाहिँ यो यसमा छ, तपाईँले ध्यान दिएर सुन्नुहोस्, मलाई फेरि दोहोऱ्याउन चाहेँ। यो निश्चय अब्राहमलाई परमप्रभु परमेश्वरले दिनुभएको दर्शन चाहिँ यस्तो छ, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरू उनका कमाना कमाली हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछ उनीहरूको म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्नो पितृहरूसँग शान्तिसँग जानेछस् र तेरो बुढो बुढेसकालमा त गाडिनेछस् भनेर लेखिएको छ। मैले एउटा परमेश्वरले गर्नुभएको प्रतिज्ञा अब्राहमसँग, जसको आफ्नो सन्तान थिँदै थिएन, सन्तान नहुँदै गर्दा पनि 400 वर्ष पछाडि तेरो सन्तानहरू चाहिँ 400 वर्षसम्म चाहिँ तेरो सन्तानहरू दासत्वमा पर्नेछन्, थिचोमिचोमा पर्नेछन् र त्यसको म इन्साफ गर्नेछु भन्ने कुरा प्रतिज्ञा गर्नुभएको थियो। अब त्यो प्रतिज्ञालाई पुरा गर्नको निम्ति कस्ता कस्ता घटनाक्रमहरू घटे त्यो विषयहरूलाई म विशेष आज जोड्न चाहिरहेको छु। प्रस्थानको पुस्तक 2 अध्यायको 23 र 25 तिर हेर्ने भने त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। अब्राहमको छोरा इसहाक, इसहाकको छोरा याकुब र उनका सन्तानहरू चाहिँ यो प्रतिज्ञा जुन परमेश्वरको प्रतिज्ञा अनुसार मिश्र देशमा पुग्छन्। त्यहाँभित्र धेरै घटनाक्रमहरू छ, कथा इतिहास छ, कथा भन्दा पनि इतिहास छ। तपाईँहरूले त्यो इतिहासलाई फुर्सदको समयमा हेर्नुभयो भने एकदमै धेरै राम्रो छ। त्यो धेरै लामो हुने हुँदा मैले त्यो प्रतिज्ञालाई प्राप्त गर्नलाई मानिसले गर्नुपर्ने सङ्घर्षको कहानी चाहिँ म तपाईँलाई आज बताउन गइरहेको छु। अब्राहमसँग परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो त्यस पछाडि तेस्रो पुस्ता भनौँ या चौथो पुस्ता, तेस्रो र चौथो पुस्ता चाहिँ मिश्र देशमा पुग्छ। त्यो कसरी पुग्यो भन्ने कहानी चाहिँ, त्यो इतिहास चाहिँ 15 देखि 50 सम्म म आज पढ्न पाउँछु उत्पत्तिको पुस्तकमा। यहाँनिर अब त्यो प्रतिज्ञाबाट चाहिँ त्यो दासत्वमा गइसके पछाडिको कुराहरू म यहाँ अब जोड्न चाहेँ। 400 वर्ष अगाडि गरेको प्रतिज्ञाहरूलाई पुगी जब त्यो अब्राहमका सन्तानहरू दासत्वमा परिसके पछाडि अब निस्कने प्रक्रिया, जुन परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनुसार चाहिँ निस्कने प्रक्रियाको कुराहरू म जोड्न चाहेँ। प्रस्थानको पुस्तक 2 अध्यायको 22 र 23 र 25 यहाँ यसो लेखेको छ, धेरै दिन बितेपछि मिश्रका राजा मरे, इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेका गुनासो, तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो र अब्राहम, इसहाक र याकूबसित गर्नुभएको आफ्नो करार सम्झनुभयो। यसैले परमप्रभु परमेश्वरले इजरायलीहरूमाथि नजर राख्नुभयो र उहाँले तिनीहरूलाई स्थापित, उहाँले तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। अब यो छुटकाराको प्रोसेस चाहिँ सुरु भयो। मानिसहरू भनौँ इजरायलीहरूले अब परमेश्वरलाई खोज्नु सुरु गरे। यो बिचमा थुप्रो घटना इतिहास छ, मैले त्यसलाई चाहिँ ठ्याक्कै काटेर चाहिँ मैले अब परमेश्वरले अगाडि गरेको प्रतिज्ञा, अब्राहमसँग गरेको प्रतिज्ञा, 15 अध्यायमा गरेको प्रतिज्ञा चाहिँ पुरा गर्नलाई यसको प्रोसेसहरू पुरा गर्ने प्रोसेसहरूको बारेमा भन्दैछु, अब बताउन चाहिरहेको छु। अनि परमेश्वरले चाहिँ अब मानिसहरूले मलाई फर्केर खोज्न सुरु गरे, पुकारा गर्न सुरु गरे। अब आफ्नो प्रतिज्ञा फेरि उहाँले सम्झाउनुभयो। र 3 अध्यायको 5 देखि 11 पनि म हेर्नेछु प्रस्थानको पुस्तक। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहम का परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनले परमेश्वरलाई हेर्न डराए। तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचार तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूका दुःख मलाई थाहा छ। यसैले तिनीहरूलाई मिश्रहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूका देशमा ल्याउनलाई म ओर्ल्याएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ पुगेको छ। मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। यसकारण अब जा, मेरो प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तब मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउने सक्ने म को हुँ भनेर चाहिँ मोशाले भनेको छ। मैले यहाँ यो पदहरू पढ्दा चाहिँ के बताउन चाहिरहेको छु भने, झट्टै सुन्दा चाहिँ कस्तो भने एकदमै आशिषित ठाउँमा जानलाई, दुध र मह बग्ने ठाउँमा जानलाई चाहिँ जुन दासत्वबाट चाहिँ अब एकदमै धेरै थिचोमिचोमा परेको अवस्था, पीडामा भएको अवस्थाबाट छुटकारा गराएर चाहिँ दासत्वबाट चाहिँ छुटकारा भएर चाहिँ दुध र मह बग्ने ठाउँमा जाने परमेश्वरको प्रतिज्ञाको प्रोसेसमा हुँदैछ। अनि हामीले के सुन्छौँ भने कति असल ठाउँमा जान लागिरहेको छ, कति आनन्दको ठाउँमा जान लागिरहेको छ भन्ने हामी बुझ्दै आएका छौँ, सुन्दै आएका छौँ। तर त्यो बिचमा पुग्नलाई गर्ने सङ्घर्षहरूको बारेमा म आज तपाईँहरूमा भन्दैछु। अब 5को यसै प्रस्थानको पुस्तक 5को 21, 5को 1 देखि 21 सम्म छ। धेरै आज वचनका पदहरू पढिनेछ। अनि अब्राहमलाई परमेश्वरले चुनिसके पछाडि, निर्देशहरू दिइसके, यो विधिबाट यो तरिकाबाट जानुपर्छ भन्दै गर्दाखेरि मैले त्यो कुराहरूलाई पढिनँ, तर त्यहाँ लेखिएको छ।
अनि त्यस पछाडि इजरायलको सङ्घर्ष सुरु हुन्छ। अब कठिन, अझ कठिन यात्रा सुरु हुन्छ। तपाईँहरूलाई म पढेर सुनाउँछु। 5:1 देखि म पढ्न सुरु गरेँ। त्यसपछि मोशा र हारून फारोकहाँ गएर भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउन मेरा प्रजालाई जान दे। फारोले भने, परमप्रभु को र म तिनको कुरा मानेर इजरायलीलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई म जान्दिनँ। अब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ, बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुढी र वा तरवारले प्रहार गर्नुहुनेछ। तब मिश्रका राजाले तिनलाई भने, ए मोशा र हारून, तिमीहरू मानिसहरूका काममा किन बाधा गर्छौ? तिमीहरू आफ्नो काममा लाग। फारोले फेरि भने, हेर, देशका मानिसहरू अब धेरै भएका छन् र तिमीहरू चाहिँ तिनीहरूलाई काम गर्नबाट रोक्न चाहन्छौ। त्यही दिन फारोले।